तिलोत्तमा टेलिभिजन एचडी को प्रस्तुति तिलोत्तमा_बहस।
नमस्कार, तिलोत्तमा_बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा_बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले हाम्रो मुलुक कृषि प्रधान मुलुक हो भनेर भन्दै गर्दाखेरि आजसम्म हामीले पढ्दै आउँदाखेरि, सुन्दै आउँदाखेरि खासमा पछिल्लो समयमा कृषकहरू चाहिँ एउटा प्रविधि मैत्री कृषि हुन सकेन अथवा विभिन्न विविध समस्याहरू चाहिँ कृषकहरूले राखिरहेको अवस्था छ, किसानहरू सन्तुष्ट नभएको अवस्था छ। तर यति भन्दा भन्दै राज्यले पनि लगानी राम्रैसँग कृषिमा गरिराखेको छ, तर लगानी गरे अनुसार अथवा भनौँ लगानी चाहिँ वितरणमुखी भयो, परिणाममुखी भन्दा पनि भन्ने खालका आरोपहरू पनि लाग्ने गरेका छन्। खास किसानको समस्या के हो हैन, किसान मैत्री राज्य चाहिँ किन बन्न सकेन, कृषकले खोजेका जवाफहरू किन पाउन सकेका छैनन्, आज हामी यसै विषयको पेरिफेरीमा रहेर कुराकानी केन्द्रित गर्नेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ ईनोभेशन कृषि फर्मका म्यानेजिङ डाइरेक्टर तथा धान खेतमा चाहिँ हाँस पालन गर्दै आउनुभएका कृषक दामोदर भुषाल यति बेला हामीसँग कुराकानीका क्रममा हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
हामी आज कृषिमा हैन अहिले वास्तवमा समस्या के हो, कृषकहरूको समस्या के हो र त्यसलाई चाहिँ त्यो समस्या समाधान गर्नका लागि के गर्न सकिन्छ। सँगसँगै धानको बियाड राख्ने बेला हुन लाग्यो। यहाँले 5-6 वर्ष, विगत 5-6 वर्षदेखि यही कर्ममा लागेर हैन काम गरिरहनु भएको छ। यसरी काम गर्दाखेरि यहाँसँग भएको अनुभव र यहाँले एउटा जानकारीमूलक केही पस्कुनुहुनेछ, यो धानको बिउ राख्ने यो सिजनलाई मध्यनजर गरेर केही धानको बिउ चाहिँ यसरी राख्न सकिन्छ भनेर केही न केही कृषकले लाभ लिनुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा राखेका छौँ। अब 5-6 वर्षसम्मको यो यात्रामा साँच्चीकै कृषकको पीडा के रहेछ, कृषकको समस्या के रहेछ?
धन्यवाद बिन्दुजी, बडो महत्त्वपूर्ण कुरा गर्नुभयो र नेपाल कृषि प्रधान देशको रूपमा जानिन्छ र पनि कृषिले नेपालको नियमित उपभोगलाई समेत थेग्न सकिरहेको छैन। यो दुर्भाग्यपूर्ण हो। हाम्रो इकोनोमीको झन्डै 25% जिडिपीमा कृषि क्षेत्रको एग्रिकल्चरको योगदान छ भन्ने हाम्रो बुझाइ छ नै। अनि अहिले पनि ग्रामीण क्षेत्रमा रहेको झन्डै 60% भन्दा नागरिकहरू कुनै न कुनै ढङ्गले कृषि कर्ममै जोडिनु भएको छ।
हजुर,
यसका बावजुद नेपालमा अहिले पनि कृषिजन्य उपजहरूको आयात गर्नु परिरहेको छ। यो वास्तविक यथार्थबाट हामी अगाडि आउनुपर्छ। पहिला भन्न खोजेको अर्थ के हो, नेपालको कृषि जुन ढङ्गले चाहिँ इकोनोमीलाई कन्ट्रिब्युसन गर्ने हिसाबले त घट्नु पर्थ्यो, जस्तो 25% नभएर कृषिको योगदान 10-12% झार्नु पर्थ्यो, अरू सेक्टरहरू डेभलपमेन्ट गरेर जानु पर्थ्यो। त्यो हुनका निमित्त पहिला कृषिमा व्यापक परिवर्तन जरुरी थियो। कृषिमा आधारित अन्य उद्योगहरू विकास गर्नुपर्ने, त्यतातिर हामीले कृषिलाई चाहिँ अगाडि बढाउन सकेनौँ र सामान्य परम्परागत कृषिमा रहिरहँदा न कृषिको ट्रान्सफर्मेसन भयो न इकोनोमीमा कृषिको योगदान बढ्यो। त्यसैले आजको दिनमा सबैभन्दा चिन्ताको विषय के हो भने कृषि रूपान्तरण, कृषि कर्मलाई सहजीकरण गर्ने र कृषिको लागत घटाउने, किसानहरू कृषि क्षेत्रबाट पलायन भइरहेको, श्रमिकहरूको अभाव भएको अवस्थामा पनि कृषिलाई कसरी टिकाइरहने आज मेजर कुराहरू यिनी हुन्। जस्तो कृषिमा ज्यादा लागत छ, कृषिमा चाहिँ समय ज्यादा प्रयोग हुन्छ, त्यही कारणले श्रमिकहरूको उपस्थिति छैन र भइरहेको कृषि पनि सङ्कटमा छ। यो चिजलाई सामान्यीकरण गर्नु आजको सबैभन्दा पहिलो दायित्व हो। यो बिन्दुबाट हामी प्रवेश गऱ्यौँ भने के कुरा चाहिँ जरुरी रहन्छ भने कृषिलाई पसिनाले मात्रै सिन्चित गर्न सकिन्छ भन्ने जुन पुरानो मान्यता छ यसलाई बदल्नुपर्छ। अब कृषिलाई प्रविधिबाट बदलिनुपर्छ। पसिना त चाहिन्छ नै, पसिना सँगसँगै कृषिलाई प्रविधियुक्त बनाउन सकियो भने कृषि कर्मीहरू पनि कृषि क्षेत्रबाट भागेर जाँदैनन्।
एउटा कुरा।
हो,
अर्को कुरो कृषि कर्म सहज बन्छ र कृषि आय उत्पादनसँग जोडिन्छ, जीविकोपार्जनसँग जोडिन्छ। अहिले कृषि त विकल्प नभएर मात्रै मान्छेले गरिरहेको छ। आज हामी कसैलाई कृषि गर भन्यो भने
व्यावसायिक रूपमा चाहिँ फस्टाउन सकेका छैन।
लगानी पनि नभएका नि होइनन्, राज्यले पनि लगानी गरेको छ, निजी क्षेत्रले पनि लगानी गरेको छ, तर परिणाममा चाहिँ कृषिले चाहिँ जुन योगदान गर्नुपर्थ्यो, यसको उन्नयन जुन खालको जुन ढङ्गले हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन।
हो हो, यही कुरा।
यसको मेजर कारण के रहेछ भने प्रविधि भित्रायौँ, प्रविधिसँग प्राविधिक शिक्षा भित्राएनौँ, होइन। अब जस्तो धान रोप्ने मेसिन भित्राउने भनेर हामीले अभियान चलायौँ। म नै तपाईँले 6 वर्ष भन्नुभयो, 6 वर्ष पहिला म चाइनाबाट फर्केर आइसके पछाडि यो कोरोनाको प्रकोपका कारणले अब कृषि कर्मलाई जो अगाडि बढाउँ त अन्य सेक्टरभन्दा यो राम्रै होला, थोरै जमिन थियो त्यसलाई सदुपयोग गरौँ भन्दै बस्दै गर्दा समुदायलाई परिचालन गरेर म उत्पादन सम्बन्धमा जोडिएँ। जोडिसके पछाडि पहिलो कामै धान रोप्ने कार्यक्रम परेको थियो। धान रोप्ने भनिसके पछाडि चाइना बसेर आएको छ, जताततै प्रविधिको प्रयोग भएको छ, अब ती मान्छे खोजेर धान रोप्ने त बडो जटिल काम थियो। त्यहाँबाट मैले यहाँ कतै मेसिनहरूको डेभलप भएको छ कि भनेर खोज्दै जाँदा एउटा धेरै पहिला चाहिँ 48-49 सालतिर चाहिँ एउटा भारतबाट एउटा मेसिन ल्याएर प्रयोग गर्नुभएको रहेछ। शमशेरबहादुर राणा भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँ पनि कोरोनाले थला परेको बेलामा मेसिन त त्यसै थला परेको थियो। अनि त्यो मेसिनलाई खोज तलास गरेर सरकार, स्थानीय सरकार, प्रदेश सरकारलाई भनेर मैले त्यसलाई चाहिँ त्यो धान दिवसका दिन मात्रै भए पनि प्रयोग गरौँ त नि भने। तत्कालीन चाहिँ कृषि मन्त्री चाहिँलाई पनि बोलाएर, प्रदेशको कृषि मन्त्री आरतीजी हुनुहुन्थ्यो, उहाँलाई बोलाएर मेसिनले धान रोप्ने भनेर एउटा अभियान चलाइयो। अनि त्यो मेसिन त रोप्ने बेला त कामै गरेन, किनभने त्यसको पूर्ण ज्ञान न त्यो मेसिन लिएको मान्छे किसानसँग थियो, न त्यो मेसिन आयात गर्न योगदान गर्ने राज्यको अर्को निकाय कर्मचारीसँग थियो, कसैसँग ज्ञान थिएन।
कसैसँग भएन, शिक्षा भएन,
त्यो मेसिनमा लगानी भइरहेको थियो, थला पर्यो। त्यसपछि फेरि मैले के भने अलि आधुनिक मेसिन ल्याउनु पर्यो, यो पुरानो भयो, मेसिनमा त जानै पर्छ भनेपछि त्यतिखेर प्रदेश सरकारले चाहिँ दुईवटा मेसिन लिएर आएको थियो चाहिँ, झन्डै चाहिँ 50 लाख खर्च गरेर। त्यो 50 लाख खर्च गरेर त्यो मेसिन ल्याएको पनि आज 5 वर्षभन्दा धेरै भइसक्यो। ती मेसिनहरू केवल चाहिँ धान दिवसको दिन सरकारी मन्त्री, सरकारी कर्मचारीहरूले औपचारिकतामा धान दिवस मनाउने क्रममा एक दुई ठाउँमा प्रयोग भएको देखिन्छ, तर नागरिकको प्रयोगमा आउनै सकेन।
त्यत्तिकै थन्क्या
यो त एउटा सामान्य कुरा भयो। कृषि जस्तै अरू विधामा त्यो धान रोप्ने मेसिनसँगै अरू जति पनि अब सामान्य चाहिँ तपाईँको स्प्रे मेसिनदेखि लिएर दिनदिनै जसो स्थानीय सरकारले बाँडेको छ, प्रदेश सरकारले बाँडेको छ, केन्द्रीय सरकारले बाँडेको छ, ती सबै चिजहरू किसानले किनेर घर पुर्याउँदा नपुर्याउँदै बिग्रिन्छ, त्यसको मेन्टेनेन्सको कुनै व्यवस्थापन छैन।
कति भएको मेन्टेनेन्स भन्दा पनि त्यो घरमा पुर्याइसके पछाडि त्यसलाई प्रयोग गर्ने कसरी, नजान्दा नै त्यो छिटो खराब भएको होला भन्ने पनि
यो एकदम एउटा त त्यो प्रयोग गर्ने पहिलो चाहिँ वस्तुको उपलब्धतासँगै त्यसको प्रयोगको ज्ञान हुनुपर्थ्यो, प्राविधिक शिक्षा साक्षरता होइन। अहिले हामीले केही व्यवसाय गर्नु पऱ्यो भने आर्थिक साक्षर, वित्तीय साक्षरता चाहिन्छ भन्छौँ नि, त्यस्तै त्यो प्राविधिक साक्षर नभएको मान्छेलाई मेसिन दिएर त्यसले त काम परिणाम आउनु त कुरै थिएन, जे हुनु थियो त्यही भइरहेछ होइन।
यताबाट होला भन्यो उताबाट होला भन्यो
एकातिर अर्को तर फेरि एकातिर सरकारी तवरबाट हेर्दाखेरि व्यापक रूपमा डिस्ट्रिब्युसन भएको छ, प्रविधि बाँडेको छ किसानले, अधिकांश किसानले प्रविधिको प्रयोग गरेको देखिन्छ चाहिँ होइन। त्यो हिसाबले के हो भने प्रविधि प्राविधिक शिक्षा बिनाको, साक्षरता बिनाको प्रविधिको वितरण कृषिलाई परिणाममुखी भन्दा वितरणमुखी बनाउने कृषि धाराशायी हुनुको अर्को कारण। र कृषि कर्ममा जो लगानी अहिले बढाएको छ, कृषिबाट उत्पादन भएको वस्तुलाई अरू औद्योगिकरण क्षेत्र, कृषिमा आधारित उद्योग व्यवसायसँग विस्तार गर्न सक्ने राज्यको वैकल्पिक दृष्टिकोण नहुँदाको अवस्थामा किसानले उत्पादन गरेको वस्तुलाई मूल्य सुरक्षा गर्नु प्रदान गर्नुपर्ने जो राज्यको दायित्व हो, त्यो सामान्य दायित्व प्रदान गर्न नसक्दाको अवस्थामा कृषि व्यवसायमा कोही पनि मान्छे आकर्षित हुन सक्दैन, सकिरहेको छैन। र भोलिका दिनमा पनि हामीले कसैलाई कृषिमा लाग भनेर चाहिँ प्रोत्साहित गऱ्यौँ भने पनि यी आधारभूत कुराहरूमा सावधानी अपनाइएन, आधारभूत कुराहरूलाई पालना गरिएन भने कृषिमा लाग्नु भनेको भएको बचेखुचेको सम्पत्ति पनि समाप्त हुनु हो भन्ने जस्तो भइरहेको छ।
भनेको कृषिमा लगानी चाहिँ सन्तोषजनक छ होइन, तर लगानी गरे अनुसारको जुन हिसाबले यहाँले कृषिमा जस्तै औजार होइन, हामीले सामग्री प्रयोगमा चाहिँ त्यो शिक्षा, प्राविधिक शिक्षाको विषय छ, त्यो कुराहरूमा चाहिँ राज्यले ध्यान दिन सकेन, लगानी मात्रै गर्यो होइन, उसले चाहिँ वितरण गर्यो, तर त्यो वितरणको खासमा के हो, कसरी चाहिँ अनुगमन भएन होइन, त्यसको चाहिँ मेन्टेनेन्सदेखि लिएर कृषकको घरमा गइसके पछाडि उनीहरूले चलाउन सके कि सकेनन्, होइन, जाने कि जानेनन्, उनीहरूलाई अब के खाँचो छ भन्ने कुरामा चाहिँ राज्यले अथवा भनौँ अनुगमन गर्ने निकायले त्यसमा ध्यान दिन नसकेको हो, होइन त?
त्यो दुईटै कुरा हो। एउटा बजारको कुरा हो। बजारलाई राज्यले किसानले उत्पादन गरेको वस्तुलाई उचित मूल्य प्रदान गर्ने सन्दर्भमा राज्य जिम्मेवार भएर अगाडि आउनु पर्थ्यो। वस्तु उत्पादन पहिलोपटक उत्पादन भयो, त्यो वस्तुलाई चाहिँ उपयुक्त मूल्य प्राप्त गर्ने तहसम्म कसरी संरक्षण गर्ने, किसानलाई कसरी लाभ दिलाउने भन्ने एउटा बजार सुरक्षणको जुन व्यवस्था हुनुपर्थ्यो त्यो व्यवस्थापन नहुँदा कृषि व्यवसाय सङ्कट छ एउटा पाठ। अर्को कुरो के हो भने तपाईँले भने जस्तै कृषिमा लगानी गरिएको छ, आउटकम्सलाई नहेरिकन, परिणामलाई नहेरिकन के परिणाम भयो त तपाईँले भने जस्तै लगानी गरेको छ अब चाहिँ, तर त्यसको उपलब्धि के हो? जस्तो तपाईँ धान दिवसै हेर्नुहोस् न, एक वर्ष धान दिवस मनाउने नाममा लाखौँ रुपियाँ खर्च गर्छ हरेक निकायले, तर जहाँ धान दिवस त्यसले मनायो त्यही ठाउँमा धान फल्दैन। अनि त्यो न प्राविधिक जवाफदेही हुन्छ न नेतृत्व जवाफदेही हुन्छ, होइन? सधैँभरि चाहिँ यो अहिले पछिल्लो दिनमा हाम्रो मनोविज्ञान समग्र किसानदेखि लिएर राज्यको चाहिँ मनोविज्ञानै एकदम आन्दोलित अनि पपुलर बाटोमा मात्रै, देखावटी बाटोमा मात्रै हिँड्ने जुन मनोविज्ञान छ नि, यो नै सबै समस्या हो हाम्रो अर्थतन्त्रको, होइन? अहिले राजनीतिमा जे जे खालको असन्तुष्टि र वितृष्णाहरू, जे जे खालका आवेगहरू देखिन्छन्, त्यही जे प्रभाव चाहिँ हाम्रो कृषिमा, हाम्रो उद्योगमा, हाम्रो पर्यटनमा, हाम्रो समग्र राज्यमा देखिएको छ क्या। त्यसर्थ यो पाटो के हो भन्नुहुन्छ भने कृषि सबैभन्दा केन्द्र हो। तपाईँले मलाई यहाँ 6 वर्षदेखि भन्नुभयो, म अर्थशास्त्रमा PhD गरेको मान्छे किन कृषि गरिरहेको छु त भन्दा नेपालको तुलनात्मक लाभको क्षेत्र कृषि हो।
हो, त्यही कुरा
नेपालले सबैभन्दा पहिला कृषिलाई समृद्ध गर्दै कृषिमा आधारित अर्थतन्त्रलाई मजबुत बनाएर यो अर्थतन्त्रलाई ट्रान्सफर गर्नुपर्छ। उद्योगमा आधारित, पर्यटनमा आधारित, अन्य अब जलविद्युतमा आधारित अरू अरू विधामा हामी क्रमशः ट्रान्सफर हुने हो। हाम्रो जीविकोपार्जनको प्रमुख स्रोत, प्रमुख आधार, प्रारम्भिक आधार त कृषि हो नि। जो कृषि हामीले दैनिक उपयोग गर्छौँ त्यही वस्तु शुद्ध छैन, स्वस्थ छैन, पर्याप्त छैन, अनि तपाईँ अर्को चिन्तन गर्न सक्नुहुन्छ। त्यसर्थ राज्यको पहिलो प्रायोरिटी कृषि हुनुपर्छ। आज पनि त्यो प्रायोरिटी कृषि गराउन सकियो र कृषिलाई समृद्ध बनाइयो भने मात्रै हामीले अरू क्षेत्रको विकास गर्न सक्छौँ भन्ने मेरो बुझाइ हो। त्यसैले म कृषिमा छु र म फेरि अहिले पछिल्लो पटक के भन्छु भने अब सबै किसानहरूलाई कृषि पसिनाले मात्रै हुन्छ। अब जस्तो म गाडी चढेर एसीमा हिँडेर कृषि गर भनेर कसैलाई सम्झाइरहेँ भने सम्भव छैन। अब मेरो फोकस के हुनु पर्यो भने कृषिमा कमभन्दा कम श्रम लगाएर कसरी चाहिँ अधिकतम उत्पादन लिने, कमभन्दा कम लगानी गरेर अधिकतम उत्पादन लिने, श्रमिकको अभावमा पनि, समयको अभावमा पनि र चाहिँ लगानीको अभावमा पनि हामीले कृषिबाट अधिकतम लाभ लिन सक्ने भयो भने कृषि गर्न को आउँदैन चाहिँ। यसो हुँदा कृषि कर्मीका प्रति सामाजिक सम्मान पनि बढेर जान्छ। देख्नु भएको छ अहिले किसानलाई कसैले सम्मान गर्छ? आज म तपाईँको कार्यक्रममा एउटा सामान्य कृषि संस्थाको कार्यकारी प्रमुखका रूपमा उपस्थित छु। मलाई गर्व छ चाहिँ ईनोभेशन कृषि फर्म भन्ने एउटा संस्था हामीले सञ्चालन गरेका छौँ, जसको कार्यकारी प्रमुख भएर म तपाईँहरूको बिचमा बोल्दैछु र मलाई गर्व छ कि हामीले यसका माध्यमबाट कृषिको रूपान्तरणमा समुदायलाई विशेष गरिकन हामीले दुई तिनवटा कुराहरू गरिसकेका छौँ। एउटा धान खेतमा हाँस पालन प्रविधि विकास भनेर काम गरेको छ हाम्रो कृषि फर्मले। अर्को हामीले समुदायमा चाहिँ सामूहिक खेती प्रणालीलाई अवलम्बन गर्न सामूहिक मकै खेती, सामूहिक आलु खेतीका कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। अहिले अर्ग्यानिक उत्पादन भनेर समुदायलाई जोडेर हामी त्यहाँ काम गरिरहेका छौँ र अब यो गर्दै गर्दा पनि जे जे समस्या देखिएका छन् त्यो निदान गर्नुपर्छ भनेर हाम्रो कृषि फर्म क्रियाशील छ। हाम्रो कृषि फर्मको पहिलो आधारै के हो भने, पहिलो चाहिँ अब्जेक्टिभै के हो भने प्रविधिमा आधारित अर्ग्यानिक उत्पादन, बुझ्नुभयो है, प्रविधिमा आधारित।
प्रविधिमा आधारित।
अब अर्ग्यानिक पनि हुनु जरुरी, प्राकृतिक हुनु पर्यो। अहिले उत्पादन गर्नु मात्रै ठुलो कुरो भएन, त्यो वस्तु स्वस्थ बनाउनु पर्यो, होइन? अहिले रासायनिक मल, रासायनिक विषादी मनपरी ढङ्गले प्रयोग गर्दै गर्दा कति ठाउँहरूमा उत्पादन नभएका ठाउँमा उत्पादन त भयो, तर गाउँका गाउँ क्यान्सर लागेर चाहिँ समाप्त भइरहेका छन्। कारण के हो भने उत्पादनमा मात्रै फोकस गऱ्यौँ हामीले। प्रकृति मैत्री कृषि आजको आवश्यकता। अब त्यो प्रकृति मैत्री कृषिमा पनि प्रविधियुक्त कृषि, प्रविधियुक्त र प्रकृति मैत्री कृषि भयो भने दिगो कृषि हुन्छ।
दिगो कृषि भयो भने अर्थतन्त्रको रूपान्तरणमा कृषिको महत्त्वपूर्ण योगदान हुन्छ र नेपालको ट्रान्सफर्मेसन सजिलै हुन्छ।
अब यहाँले प्रविधियुक्त धेरै नै जोड्नुभयो प्रविधिलाई, होइन, जरुरी पनि छ कृषिमा चाहिँ। अब प्रविधि बिना अब जो हाम्रो जनशक्ति हेऱ्यौँ भने, होइन, अथवा भनौँ अन्य मुलुकहरूको एउटा प्रगतिको सफलताको कुरालाई हेऱ्यौँ भने, होइन, यो प्रविधि चाहिँ यहाँ जरुरी छ। तर यो भन्दै गर्दाखेरि अब प्रविधि युक्त बनाउनका लागि, होइन, प्राविधिक शिक्षाका लागि कसलाई डाक्ने त, होइन, अथवा भनौँ त्यो शिक्षाका लागि चाहिँ हामीले के गर्न सकिन्छ? स्थानीय तहले साँच्चीकै भन्ने हो भने वितरणमुखी नै भएको छ। अहिले धेरै नै औजारहरू चाहिँ वितरण गरेका कतिपय समाचारहरू हामी आफैले पनि सम्प्रेषण गरेका छौँ यहाँबाट। ती गरिरहँदाखेरि ती औजारहरू साँच्चीकै ती किसानले प्रयोग गर्न सकेका छन् कि छैनन् त भन्ने कुरा यहाँ हामी अगाडि पनि उठाइसकेका छौँ। समस्या छ, होइन, प्राविधिक शिक्षा छैन। तर प्राविधिक शिक्षाका लागि चाहिँ त्यो खालको जनशक्ति चाहिँ हाम्रो मुलुकमा उत्पादन हुन सकेको छ कि छैन? भर्खर तिलोत्तमा नगरपालिकाको एउटा उद्यमशील टोल विकासमा टोलको मात्रै कुरा गरेर भएन नि त, होइन? त्यो खालको समस्या त अब एउटा नगरभित्र हुन पर्यो, प्रदेशभित्र हुन पर्यो, होइन, जिल्ला प्रदेश हुँदै जान पर्यो। त्यो खालको जनशक्ति उत्पादन गर्न सकेका छ कि छैनौँ र छैन भने चाहिँ कसरी हुन सक्ला त?
अब यो जनशक्ति उत्पादन गर्ने भन्ने कुरा गर्दा फेरि शिक्षासँग जोडिन्छ। शिक्षा अहिले हाम्रो कृषिले शिक्षा यो मध्यमवर्गीय जनशक्ति निर्माणमा विद्यालय तहको शिक्षामा स्थानीय सरकारले योगदान गरोस् भन्ने संवैधानिक चाहिँ मान्यता त छ, चाहिँ अपेक्षा गरिया छ, त्यो स्थानीय सरकारको दायित्व अन्तर्गत पर्छ। तर स्थानीय सरकारको दायित्व कृषि बनेन के, शिक्षा हो भनेर संविधानले भन्यो, तर कृषिलाई समृद्ध बनाउने सन्दर्भमा स्थानीय सरकारहरूले विशेष चाहिँ फोकस गर्न नसकेको, दिशा दिन नसकेको, बाटो समात्न नसकेको जस्तो देखिन्छ चाहिँ, हैन। जस्तो तिलोत्तमा साँच्चैकै भन्ने भने अहिले नेपालमा मात्र होइन, अन्तर्राष्ट्रिय जगतमै पनि तिलोत्तमाको प्रसिद्धि, तिलोत्तमाको महिमा देख्न सुन्न सकिन्छ हामीले। विशेष गरी जनपरिचालनका हिसाबले, सरसफाइका हिसाबले राम्रो पनि छ तिलोत्तमा चाहिँ। त्यति मात्रै होइन, त्यो अहिले पछिल्लो पटक ज्यादा बसाइसराईका हिसाबले पनि तिलोत्तमामा आउने मान्छेहरू अन्य सहरहरूको तुलनामा तिलोत्तमामा धेरै मान्छेहरूको बसाइसराई भइरहेको अवस्था छ। हिजो तिलोत्तमामा मान्छेहरू चाहिँ कष्टपूर्ण जीवन भएका कारणले पहाडबाट बसाइसराई गर्थे भने अब तिलोत्तमामा उता सम्पन्न भएर सम्पन्न जीवन बाँच्न, सुखी जीवन बाँच्न, मर्यादित जीवन बाँच्नका निमित्त झरिरहेका छन् अथवा केही हुने खाने मान्छेहरू झरिरहेका छन् भने हुने खाने मान्छेहरूको स्वास्थ्य सम्बन्धीको चासो बढ्ता छ, हैन। उनीहरूले हेल्दी फुड कहाँ पाइन्छ भनेर चासो राख्छन्, स्वास्थ्य कहाँ राम्रो पाइन्छ भनेर उनीहरूले राम्रो स्वास्थ्य केन्द्र खोज्छन्, गुणस्तरीय शिक्षा कहाँ पाइन्छ भनेर उनले त्यहाँ खोजिरहेका हुन्छन् भने अब हाम्रो चाहिँ तिलोत्तमाले अहिले फेरि एउटा ब्युटी के छ भने तिलोत्तमामा जति चाहिँ नयाँ बसाइको क्षेत्र विस्तार भएको छ त्यति नै यहाँनिर खुला क्षेत्र पनि छ। तुलनात्मक रूपमा भैरवा र चाहिँ बुटोललाई हेऱ्यो भने त्यो ठाउँमा अहिले हामीले नयाँ कृषिका पनि नयाँ कार्यक्रम गर्न पनि सक्दैनौँ त्यति धेरै यो कृषि तिलोत्तमाको तुलनामा, होइन। अनि नयाँ सहर विकास गरौँ भने पनि गाह्रो छ, तर तिलोत्तमा अझै पनि भर्जिन्छ। यदि तिलोत्तमाको स्थानीय सरकारले विशेष महत्त्व दियो, अर्ग्यानिक उत्पादन, प्रविधियुक्त उत्पादन, व्यावसायिक उत्पादन, सस्टेनेबल कृषि भन्यो भने यहाँ चाहिँ बसाइसराई गर्ने सङ्ख्या त बढ्छ नै, अब बढाउनु त जरुरी छैन, यसलाई व्यवस्थित गर्न जरुरी छ। तर बसेका मान्छे मोर हेल्दी हुन्छन्। जब हेल्दी फुड खान्छन् नि, अर्ग्यानिक उत्पादन गरेर हामीले हेल्दी फुड उनीहरूलाई वस्तु उपलब्ध गराउँछौँ नि, अनि यसले फेरि तिलोत्तमाको प्रतिष्ठालाई अझ माथि लिएर जान्छ। र मैले आजै मात्रै पनि मेयर साहबसँग पनि भनेको थिएँ, अब प्रविधियुक्त कृषि सञ्चालन गर्ने सन्दर्भमा हजुरहरूले विगतमा गरेका योगदानहरू प्रशंसनीय छन्, अब यसलाई विस्तार गर्नुपर्छ। र अहिले हामीले चाहिँ विगतकै अनुभवबाट धान रोप्ने बेला भइसक्यो। धान रोप्ने बेलामा कम्तीमा किसानलाई योपालि अब त्यो मेसिन उत्पादन गर्ने कम्पनीले नै चासो दिएन, सरकारले नै चासो दिएन। अब मलाई चाहिँ फिल भयो, म आफैले एउटा अग्रसरता लिएर त्यो मेसिन किन्न पनि लगाएँ। यो चाहिँ एउटा ज्योति विकास ब्याङ्कको संस्थालाई भनेर त्यो उहाँहरूले चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी यो संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम तपाईँहरूले चाहिँ अरू क्षेत्रमा होइन कृषिको आधुनिकीकरणमा खर्च गर्नुहोस् भनेर एउटा मेसिन मैले धान रोप्ने मेसिन चाहिँ यो समुदायलाई किनिदिएको थिएँ। त्यही मेसिन पनि मैले भन्दा अरूले रोप्दै रोकिरहेको थिएन, त्यत्तिकै पडिरहेको थियो। अब त्यसलाई सदुपयोगमा ल्याउनु पऱ्यो भनेर 3-4 वर्षदेखि हामीले गर्दा अहिले ठाउँ ठाउँमा समुदायले प्रयोग पनि गरिरहेछ।
अब त्यो अझ विस्तार गर्नु पर्यो, त्यसलाई विस्तार गर्नु पर्यो। त्यो विस्तार गर्नका निमित्त हामीले बिउ राख्न सिकाउँछौँ, बिउ राख्नेदेखि लिएर रोप्नेसम्मको सबै प्रविधि हामी दिन्छौँ। यसका निमित्त तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो भनेर भनेको थिएँ। उहाँले हामी गर्छौँ, ल के गर्न सकिन्छ। तिलोत्तमाको प्रायोरिटीमा पर्नु पर्यो के, तिलोत्तमाका सबै राजनीतिक दलको प्रायोरिटी हुनु पर्यो। तिलोत्तमा आज चाहिँ अरू हिसाबले विकास भएर मान्छे आइरहेछ भने अब तिलोत्तमामा बस्ने मान्छेहरूलाई कसले सबैभन्दा स्वस्थ वस्तु उपलब्ध गराउने हो, कसले कि तिलोत्तमामा व्यवसाय गर्ने मान्छेहरूको उत्पादनलाई बढाउने र आय उत्पादन बढाउने, आम्दानी बढाउने।
कृषकहरूमा प्रतिस्पर्धाको भावना चाहिँ जगाइदिनु पर्यो।
कृषिमा मात्रै होइन, सबै विधामा। कृषि त एउटा प्रारम्भिक
अर्ग्यानिक तरकारी भनौँ न, प्राकृतिक रूपमा तरकारी उत्पादन गर्ने कृषि फर्महरूलाई चाहिँ पुरस्कृत गर्ने खालको एउटा कार्यक्रम चाहिँ नगरपालिकाले गरिदिनु पर्यो भन्ने पनि होइन,
होइन, पुरस्कृत गर्दा एउटा दुइटाको कुरो मात्रै आउँछ। यो पुरस्कृत गर्ने भन्ने कुरो मान्छेलाई चाहिँ पैसासित जोडियो भने यो पुरस्कार सुरस्कार पनि केही चाहिँदैन होइन।
उत्साहित
मान्छे रेगुलर आयो भने तपाईँले मलाई भन्नै पर्दैन चाहिँ होइन। मलाई चासो के हो भने यो जुन आम मान्छेले गर्दैनन् नि, आम मान्छेले के गर्छ त भन्दा रेगुलर पैसाको आयो भने उसले गर्छ, केही गर्नु पर्दैन। रेगुलर आय बनाउनलाई के गरिदिनु पर्यो, उसले गरिरहेको काममा सहजीकरण गरिदिनु पर्यो। हामीले चाहिँ एउटा उत्पादन गर्ने कुरामा सहजता प्रदान गर्नु पर्यो, अर्को उत्पादन भएको वस्तुलाई बिक्री वितरण गर्ने बजारको पहुँच स्थापित गरिदिनु पर्यो, इकोसिस्टम निर्माण गर्नु पर्यो क्या।
संरक्षण गरिदिनु पर्यो।
अहिले चाहिँ तपाईँको यहाँ बस्ने मान्छेहरूले चाहिँ भारतीय चाहिँ विषादीयुक्त तरकारी खाइरहेछ, त्यही उद्यमशीलमा तरकारी उत्पादन भएको छ, यहाँ ल्याउन सकिँदैन, उहाँ चाहिँ यतिकै खेर गइरहेछ। जस्तो मेरै फर्ममा चाहिँ तपाईँको टमाटर, अर्ग्यानिक टमाटर मैले चाहिँ यतिकै किन चाहिँ उ गर्ने चाहिँ बजार ल्याउने खर्च पनि मलाई पुगिरहेको छैन, त्यही पडोस् भनेर राखिरहेको छु। त्यहाँ त चाहिँ स्थानीय सरकार त्यहाँ पुग्नु पर्यो। यो टोलमा अहिले त्यसै गरिकन तरकारी उत्पादन भएको छ, अधिकांश तरकारी अर्ग्यानिक छ त्यहाँको। त्यो तरकारी ल्याएर यहाँ सानो कहीँ राखेर चाहिँ बिक्री वितरणको व्यवस्था मिलाउन पाउने हो भने यहाँ बसिरहेका मान्छेहरूले पनि स्वस्थ वस्तु खान पाउँथ्यो नि त। उत्पादन गर्ने किसान अरू उत्साहित हुन्थ्यो र अरू धेरै उत्पादन गर्न लाग्थे। यस्ता त सबैतिर, मैले त्यहाँ मात्रै भनिनँ, यस्तो सबैतिर गर्नु छ, धेरैतिर छ।
धेरैतिर छ।
जस्तो अहिले चाहिँ धान खेतमा हाँस पालन भनेर हामीले एउटा प्रविधि विकास गर्ने भन्यौँ, धान खेतमा हाँस पालन हुँदा फाइदा के के छ भनेर चाहिँ अहिले लिट्रेचर हेरेर सबैले भन्न पनि सक्लान् होइन।
हो,
तर नेपालमा यो विधामा चाहिँ एक्सन एड नेपाल या केस एउटा संस्थाले चाहिँ विदेशी सहयोगमा क्यानेडियन कोअपरेटिभ सहयोग संस्थाले चाहिँ एउटा रिसर्च पनि गरे भेटिन्छ। अलि पहिल्यै चाहिँ उसमा तपाईँको चितवनमा पोषण सुधार र चाहिँ खाद्य सुरक्षा सुनिश्चित गर्नका लागि भनेर आज 55-56 सालतिर चाहिँ एउटा काम भएको छ चाहिँ। त्यसपछि म चाइना पुगेर आएँ। चाइना पुगेर आउँदा त त्यसको त व्यापक विस्तार छ हेर्नुहोस्। अहिले बङ्गलादेशले त्यो त्यहाँको पोषण सुधार र चाहिँ खाद्य सुरक्षाका निमित्त यो धान खेतमा हाँस पालनलाई एउटा मेजर इन्स्ट्रुमेन्ट बनाएर हिँडिरहेको छ। अनि अहिले चाहिँ नेपालमा चाहिँ हाँस चाहिँ ब्याङ्ककबाट 4000 प्रति किलो आइरहेछ। हाम्रो समुदायले त्यहाँ हाँस उत्पादन गरेको छ, यहाँको मान्छेले खान्न चाहिँ सम्झाउन सकेको। जस्तो उपभोक्ता शिक्षादेखि लिएर बजारका निमित्त त सबै चिज चाहियो नि त। त्यो इकोसिस्टम बनाउने कुरामा हामीले हाम्रा सरकारहरूलाई, हाम्रा चाहिँ उत्पादक समूहहरूलाई, उत्पादन समूहहरूलाई, जस्तो यहाँ थुप्रै होटलहरू छन्, मेरो अहिले अभियानै हरेक जसो एक दिन एकपटक होटलहरूमा जाने गरिरहेको हुन्छु कि मैले चाहिँ।
बुझाउन सक्नु भएन कि होइन?
अरू अन्य मासुको तुलनामा हाँसको मासु सबैभन्दा राम्रो मानिँदो रहेछ स्वास्थ्यको हिसाबले। तपाईँहरूले चाहिँ होटलको मेनुमै पार्टी चलाउनुहुन्छ भने पनि डग करी किन नराखिदिने, छोइला मात्रै राखेर महँगो बनाउनुहुन्छ, छोइला सीमित मान्छेले खान्छ, तरकारी त कसैले खान्न। अरू जस्तै गरिकन चिकनको, मटनको अरू करी जस्तै यसलाई करीको रूपमा पनि राखिदिनुहोस्, छोइलाको रूपमा पनि राखिदिनुहोस्, सस्तोमा राखिदिनुहोस्। तपाईँहरूलाई हामीले बरु चाहिँ नोमिनल प्राइसमा हामी उपलब्ध गराउँला चाहिँ। किसानले त किनै पैसा लिएको छ र चाहिँ होइन। त्यस्तो एउटा सहजीकरण गर्ने निकाय चाहिँदो रहेछ क्या।
हो नि, हो।
त्यसो गर्यो भने कृषि रूपान्तरण चाहिँ गर्न सकिन्छ।
कृषकहरू अल्पत्र परेको कारण, अन्यलमा भएको कारण पनि वास्तवमा भन्ने हो भने बिचौलिया हाबी भइदियो होइन। त्यसको सहजीकरण गरिदिनका लागि चाहिँ स्थानीय तह भनौँ अथवा सम्बन्धित निकायहरू चाहिँ अलिक कमजोरै हो कि, त्यो कारणले गर्दाखेरि पनि कृषकहरू निराश बन्न परेको होला।
सामान्य चाहिँ साक्षरताको कमी हो, हेल्थ सम्बन्धी साक्षरता चाहियो, मैले अहिले भने प्रविधि सम्बन्धी साक्षरता चाहियो, सहजीकरण गर्ने इकोसिस्टम बनाउन अरू मान्छे केन्द्रित हुनु पर्यो। अहिले यहाँ यो पहिला पनि मैले कुराकानी गर्ने गर्थेँ। अस्ति एयरपोर्टमा म आउँदै गर्दा तपाईँको चाहिँ गुजरातको मही बेचिरहेछ कि चाहिँ 500 ml महीलाई 500मै बेचिरहेछ। हाम्रा गत सालदेखि सुरु चाहिँ यहाँ अहिले हाम्रा पनि अलिअलि सुरु हुन थालेको छ पार्टीहरूमा, थोरै थोरै मही, पानी र मही चाहिँ एउटै मूल्यमा बेच्न सकिने अवस्था छ होइन।
विशिष्टीकृत
आखिर पानी त किन्छ मान्छेले भने मै किन्दैन त नि, किन्थ्यो नि त। त्यो के भने त्यो चाहिँ त्यसलाई एउटा सिस्टम बनाएर होइन ल्याउने कुरामा हामीले प्रोत्साहन गर्न सकेनौँ। अब क्रमशः यो आइरहेको छ, आउँछ पनि होइन। भन्न खोजेको अर्थ के हो भने इको सिस्टम बनाउनु पर्यो। जहाँ उपभोक्ता छन् त्यहाँ वस्तु छैन, जहाँ वस्तु छन् त्यहाँ उपभोक्ता छैन। यो दुइटालाई जोड्ने काम कसले गर्नु पर्यो? स्थानीय सरकारले गर्नु पर्यो अथवा समुदायले गर्नु पर्यो। सहकारी यत्र सहकारी छन्, कृषि सहकारी भनेर खोल्या छ, ऋण तथा बचत जस्तो काम गर्छ। सहकारी भनेको छ, ब्याङ्कको जस्तो मात्रै काम गर्छ चाहिँ। उपभोक्ता समिति भनेको छ, शाखा विस्तार गर्दै हिँड्दै गर्छ, सीमित उपभोक्तालाई चाहिँ सेवा दिँदैन कि। हाम्रो कहाँ हामी सबै टोटल दिशाबिन भए जस्ता छौँ कि। कति सस्तोमा पानी, कति गुणस्तरीय पानी, कति धेरै मान्छेले सहज रूपमा पानी पाउँछन् भन्ने कुरा पो कुरा होला त। यहाँ एउटा खानेपानीले चाहिँ तपाईँको त्यहाँ मकररमा गएर एउटा टङ्की बनाइदिएछ, यहाँ 4 नम्बरको खानेपानी संस्थाले एउटाले। अब मकररमा खानेपानी बनाएको छ, त्यहाँका जनतालाई सोधेको पनि छैन, त्यो ट्याङ्की बनाउने बेला चाहिँ सहभागिता पनि छैन। अस्ति पानी हाल्न लागेको छ नि, चुहेछ चाहिँ। अनि त्यहाँ अर्को कुनै गाउँमा गएर तिमी मेरा उपभोक्ता हौ, तिमीले मेरो पानी खानुपर्छ, 22-25 हजार पानी पर्छ त्यो खाऊ भन्छ। दिल्ली जस्तो ठाउँमा मान्छेले पानी फ्री खान पाइरहेछ, हामी तिलोत्तमामा बसेर त पानी स्वस्थ गुणस्तरीय पानी बिना पैसा खान पाउने व्यवस्था गर्ने हो नि त। तर त्यो उपभोक्ता समिति त्यता लाग्दैन। कति धेरै पैसा असुलेर, कति धेरै उपभोक्ता मेरा दास बनाएर अनि मैले त्यहाँबाट अर्को राजनीति गरौँला भन्छ। मनोविज्ञानमै चेन्ज ल्याउनु पर्ने छ के, जो जेका लागि त्यही गर्नु पऱ्यो। उपभोक्ता हो नि त, सीमित मान्छेको हुन्छ नि त, संसारभरिका मान्छेको उपभोक्ता हुन सकिन्छ त्यहाँ गएर कब्जा गर्ने, रिसोर्समाथिको कब्जा गरिरहेछन्। जो संस्कृति ठ्याक्कै राजनीतिमा हाबी भएको छ। अब यसलाई समग्र रूपमा चेन्ज गर्ने भनेको कृषिले नै हो, अर्ग्यानिक कृषिले नै हो, व्यावसायिक कृषिले नै हो, दिगो कृषिले नै हो। यो भयो र समुदायलाई कृषिबाट लाभ दिलाउन सकियो भने हामीले समग्र समाजका अरू क्षेत्रहरू पनि
यहाँहरूले योभन्दा अगाडि पनि विगत 6 वर्षदेखि धानको बिउ राख्ने एउटा प्रविधि चाहिँ यहाँहरूले भित्र्याउनु भएको छ र सोही अनुसार काम गरिरहनु भएको छ। कसरी रहेछ त्यो प्रविधि प्रयोग गर्ने अथवा भनौँ के हुन्छ खास त्यसबाट चाहिँ हामीले यत्तिकै राख्दाखेरि धानको बियाड यत्तिकै राख्दाखेरि र त्यो मेसिनद्वारा चाहिँ बियाड राख्दाखेरि धानको बिउ रोप्दाखेरि राख्दाखेरि चाहिँ के फरक पर्यो, त्यस्तो किसानले के पाउने त त्यसबाट?
यस मेजर कुरो के हो भने अहिले चाहिँ धान रोप्ने मेसिनसँगै धान बिउ राख्ने प्रविधिमा समस्या आएका कारणले मान्छेले मेसिनको प्रयोग नगरे हो। अब बिउ राख्ने कुरामा ट्रेमा बिउ राख्ने हुँदा थुप्रै ट्रे चाहिने, एक कट्ठा चाहिँ बिउ राख्न पऱ्यो भने झन्डै 20वटा ट्रे चाहिने। त्यसरी गर्दा लागत पनि बढ्ने, अनि त्यसको एकपटक प्रयोग गरेपछि फेरि चाहिँ तुरुन्तै त्यसको प्रयोगमा नआउने, त्यसलाई थन्काएर राख्दा वर्षैभरि समस्या हुने, एउटा त्यो समस्या। अनि त्यो माटो मिलाउनेदेखि लिएर तमाम समस्या भएपछि अहिले पछिल्लो पटक हामी आफैले नै, म स्पेसल्ली मेरो आफ्नो संलग्नतामै मैले चाहिँ ती कम्पनीहरूलाई भनेर हामीले ट्रेको ठाउँमा फ्रेम बनाएका छौँ, जस्तो चाहिँ 1 मिटर बाई 5 मिटर, 10 मिटर, 1 foot by 10 फुटको, 1 फुट बाई 5 फुटको जत्रो पनि बनाउन पाइयो, तर चाहिँ 1 फुट चाहिँ मिनिमम हुनुपर्छ त्यसको त्यो मेसिनको ऊ अनुसार, साइज अनुसारको त्यस्तो फ्रेम बनाएको छौँ, जुन फ्रेमभित्र तलपट्टि हामीले चाहिँ प्लास्टिक बिछाउँछौँ।
चौडाइ
त्यो फ्रेमको टोटल चाहिँ भित्री चाहिँ उचाइ चाहिँ 1 इन्च बराबर हुन्छ, जहाँ चाहिँ 0.75 इन्च बराबरमा हामी माटो बिछाउँछौँ। जुन माटो चाल्छौँ, एक बोरा जति माटो हामीले चाहिँ त्यो बिउ राख्नका निमित्त माटो र मल चाल्नुपर्छ, ताकि चाहिँ त्यो उसले मेसिनले बिउ हान्दै गर्दाखेरि त्यो ढुङ्गा परेर त्यो नअड्कोस् भनेर चाहिँ यसरी राखेपछि सामान्य थोरै लगानीमा एक कट्ठाको बिउ राख्नलाई 100-150 पनि लाग्दैन चाहिँ, त्यति खर्च। र बिउमा त कुन बिउ राख्ने त्यो अर्को खर्च भयो होइन, अरू प्राविधिक खर्चमा त्यति पनि लाग्दैन चाहिँ। त्यति लागेर एउटा सामान्य एक आध घन्टाको बिचमा हर कोही मान्छेले आफ्नै घरमा बिना चाहिँ ऊ प्रयोग गरेर, अरू धेरै ठुलो सोफिस्टिकेटेड मेसिनरी प्रयोग नगरिकन हरेकले घर घरमा बिउ बनाउन सक्ने एउटा सिस्टम हामीले डेभलप गरेका छौँ, जसले गर्दाखेरि अहिले हरेक घरमा 5 कट्ठा, 10 कट्ठा, 20, 1 बिघा, 10 बिघासम्म बिउ राख्न पर्यो भने पनि सामान्य ढङ्गमा राख्न सकिने एउटा व्यवस्था बनाएको छौँ। जो यदि बिउ बनिसके पछाडि त मेसिनले त अब जहिले पनि चाहिँ पर्फेक्ट छ मेसिन, त्यो बिउ राम्रो भयो भने सर गर्दै एक दिनमै हामीसँग अहिले चाहिँ 5 बिघासम्म खेत रोप्न सक्ने एउटा मेसिन छ। तर मान्छेले चाहिँ यहाँको गर्मीका कारणले 1.5-2 बिघाभन्दा धेरै उ गर्दो रहेछ। त्यही मेसिनलाई पनि भेरिफाई डेभलप गरिदिउँ नि त। अब त्यहाँ एउटा छत राखिदिउँ अनि त्यहाँ चाहिँ एउटा चाहिँ सोलर राखेर त्यसलाई चाहिँ फ्यान पनि देऊ भनेर त्यता चाहिँ फेरि त्यो मेसिन म्यानुफ्याक्चर गर्ने कम्पनीसँग पनि मैले कुरा गरिरहेको छु। सम्भवतः त्यो सुधार भएर आयो भने ढिलो चाँडो अरू 1-2 वर्षभित्र यहाँ हर कोही मान्छेले मेसिनले धान रोप्छ चाहिँ। तसर्थ योपालि एउटा हामीले अभियानै बनाएका छौँ कि तपाईँहरूलाई हामी मेसिन बिउ राख्न पनि सिकाउँछौँ र तपाईँको खेत पनि हामी चाहिँ रोपिदिन्छौँ। यो सरकारका मेसिनहरूलाई पनि हामीले अहिले पहल गर्दैछौँ, अनुरोध गर्छौँ तपाईँहरूले त्यो मेसिनहरू आफू प्रयोग गर्न सक्नु भएन भने हामीलाई दिनुहोस्, हामीले चाहिँ समुदायलाई सस्तो मूल्यमा धान रोप्नका निमित्त प्रयोगमा ल्याउँछौँ। किनभने हामीले लेबरहरू त राख्नु पऱ्यो, ड्राइभरहरू राख्नु पऱ्यो, उहाँहरूलाई चाहिँ पेमेन्ट गर्ने गरिकन मात्रै, उहाँहरूको कस्ट उठ्ने गरिकन मात्रै, त्यसको लागत उठ्ने गरिकन मात्रै हामीले चार्जिङ गरेर सजिलरी अहिले चाहिँ झन्डै 1 बिघा जमिनमा चाहिँ धान रोप्नु पऱ्यो भने 15,000 भन्दा धेरै चाहिँ लगानी हुन्छ भने रोप्नमा मात्रै, त्यो तपाईँको मेसिनरी अरू चाहिँ माटो हिलाउने उर्ने अरू काम त यसमा पनि लाग्छ होइन। भने अब अहिले हामीले गर्दाखेरि त्यो चाहिँ तपाईँको अरू खर्च कटाएर पनि 7-8 हजार भित्रमा चाहिँ हुन सक्ने अवस्था हामीले निकालेका छौँ होइन। अब 500 मात्रै चाहिँ प्रति कट्ठा गऱ्यो भने पनि 10,000मा चाहिँ त्यो चाहिँ 1 बिघा जमिन मजाले चाहिँ हामीले बिउ राख्न हामी सिकाउँछौँ, बिउ उहाँहरूले आफ्नो प्रविधिले राख्नु पऱ्यो। बाँकी खेत जति पनि खेत छ हामीलाई अलिक पहिल्यै भन्नु पऱ्यो। जस्तो आज चाहिँ बिउ राख्नु हुँदैछ भने बिउ राख्नुभन्दा एक हप्ता अगाडि उहाँहरूले हामीसित सम्पर्क गर्नु पऱ्यो, अनि त्यसपछि त्यसै आधारमा उहाँले चाहिँ खेत रोप्ने पनि प्लानिङ गर्नु पऱ्यो। त्योभन्दा रोप यसरी गरेर तयार गरेको बिउ जम्मा 15 दिनमा रोप्न मिल्छ, 12 देखि 15 दिनमा। यो हुँदाखेरि समय पनि कम लाग्ने, उत्पादन पनि ज्यादा हुने, मेसिनले रोपेको चाहिँ उत्पादन चाहिँ 15 देखि 20% बढ्ता आउँछ। यसरी रोप्दै गर्दा अर्को फाइदा के हुन्छ भने धान खेतमा हाँस पालन गर्नु पऱ्यो भने पनि त्यहाँ हाँस चर्नलाई ठाउँ हुन्छ, धान खेतमा माछा पालन गर्नु पऱ्यो भने पनि त्यहाँ माछा पालनबाट पनि अतिरिक्त किसानले लाभ लिन सक्छ। यस्ता थुप्रै बहुआयामिक फाइदाहरू त्यसमा हुने भएको हुनाले हामीले यसलाई मेजर यो नाफाको भन्दा पनि सेवाको र चाहिँ प्रविधि मैत्री कृषि बनाउने अभियानमा
यहाँले चाहिँ समुदायमा मात्र नभएर पालिकाभरि नै होइन?
नै यो पालिका मात्रै होइन, लुम्बिनी प्रदेशभरि नै। मलाई अहिले आज म चाहिँ लुम्बिनी प्रदेशका साथीहरूसँग नि कुराकानी गर्दै थिएँ, एउटा मेसिन चाहिँ बाँकेमा बसिएको छ भन्ने सुनेको छु, एउटा मेसिन भैरवामा छ। यदि स्थानीय त्यो प्रदेश सरकारले मलाई सहजीकरण गर्यो भने म यही रूपमा आज बिहान पनि मैले ड्राइभर साथीहरूसँग, युवा किसानहरूसँग संवाद गरिरहेको थिएँ। अब यदि आवश्यक पऱ्यो भने हामीले यो मेसिन सरकारले लगानी त गर्यो, विगत चाहिँ 5 वर्षदेखि 50 लाखको मेसिन त्यहाँ त्यत्तिकै थन्केर बसेको छ, प्रयोगमा ल्याउनु परेन होइन। अब त्यो ल्याउनका निमित्त अब हामीले अतिरिक्त लगानी हामीले गरौँ, जो किसानलाई पनि सामान्य लगानी गरेर लाभ प्रदान गर्न सकियो भने भोलि हाम्रो कृषि रूपान्तरणमा एउटा महत्त्वपूर्ण योगदान हुन्छ भनेर हामी भिडिरहेछौँ चाहिँ।
हजुर, हुन्छ। यहाँलाई यो महत्त्वपूर्ण समयका लागि अनि यो जानकारीका लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद बिन्दुजी, बिन्दुजीको यो चाहिँ अवसरका लागि बिन्दु र चाहिँ तिलोत्तमा टेलिभिजनलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र श्रोता साथीहरू, किसान साथीहरूलाई चाहिँ विशेष अनुरोध गर्न चाहन्छु, अब खेतराको अभावमा तपाईँले धान रोप्न सकिएन भन्ने दिनहरू समाप्त भएका छन्। तपाईँहरूले टाइममा हामीलाई सम्पर्क गर्नुहोला। म दामोदर भुषाल, 9841292370 मेरो मोबाइल नम्बर हो। सम्पर्कमा आउँ, कृषिलाई रूपान्तरण गरौँ, दिगो कृषि बनाऊँ, भरपर्दो कृषि बनाऊँ, व्यावसायिक कृषि बनाऊँ, समृद्ध नेपाल निर्माणमा जुटौँ। ईनोभेशन कृषि फर्मको तर्फबाट यहाँ सबैलाई हार्दिक नमन।
उहाँ हुनुहुन्थ्यो ईनोभेशन कृषि फर्मका म्यानेजिङ डाइरेक्टर दामोदर भुषाल। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट प्रशान्त ज्ञवालीसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।